कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेलि श्रृङ्खला।
छिटो गर, छिटो गर।
बस।
बानी, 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 बानी। मुख बानी गर।
यो बुढा कसरी
नाम्लो ल्याउ त, नाम्लो, नाम्लो, नाम्लो है, नाम्लो, नाम्लो ल्याऊ।
थोरै खान्छन् रे बुढी, मुख ढालेर। ल, यो लगेर फाल्ने आनन्द हुन्छ। अनि राम्ररी बोकेर जाऊ।
यहाँ फोहोर ठुलो रहेछ। यहीँ फाल्नु नि पछि।
फाल, फाल, यहीँ रुइराई, हुर्राइदिए।
सबै बोरै बोरा रहेछ नि। सबै एउटै बोरा हुन्छ।
बोर्ची त जहाँ हाल्छ,
बोर्ची भाले ल, लाई भाले, लाई भाले।
आनन्द भयो न।
ल।
अय्या, ए बाबु, अय्या।
ए भाइ, ए भाइ।
के भयो दाइ?
त्यहाँ तल फोहोरको कन्टेनरमा एउटा बोरोमा मान्छे जस्तो फाले छन्, मान्छेको आवाज आउँछ। म त डराएर भूत हो कि भनेर भागेको।
ए हो र, लु जाउँ न त हेर्नलाई लु।
ए दाइ, ए दाइ,
के भयो?
तल फोहोर फाल्ने कन्टेनरमा एउटा प्लास्टिकका बोरामा मान्छे पोको पारेर फाले जस्तो छ, आवाज आउँछ। म त डराएर भागेको। जाउँ न।
लु जाउँ त दाइ, जाउँ।
जाउँ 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 जाउँ।
आउनु, आउनु, आउनु।
ए हो र, ए ल जाउँ न, जाउँ जाउँ जाउँ।
यहाँ तल फोहोर फाल्ने कन्टेनरमा एउटा बोरामा मान्छे पोको पारेर फाले जस्तो छ, आवाज आउँछ। हामी त त्यही हेर्न हिँडेको। यता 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 यता।
बाबु।
ए
होइन, यो त वृद्ध महिलाको जस्तो आवाज छ नि।
ल ल उठाएर हेरौँ त।
कहाँ उठाउने कुरा गर्छ, यसलाई त सुन्नु पनि हुन्न। यसलाई उठाउनलाई त पुलिस आउँछन्।
हाम्रो घर अगाडि भएको घटना हामी नहेरेर हुन्छ? आउनुहोस्, खोलेर हेरौँ, आउनुहोस्।
यस्ता कुरा त प्रहरीलाई बोलाएर ल्याएर देखाउनु पर्छ।
हो त नि।
हो, यो पुलिसलाई बोलाएर जिम्मा लगाउनु पर्छ। कसैले हत्या गर्ने प्रयासले यहाँ ल्याएर फालेको हुन सक्छ।
होइन, पुलिसतिर नलगाउँ भयो, मान्छे निसासिएर मर्ला जस्तो छ, खोलेर हेरौँ।
हाँ, खोल लिया जाए, खोल लिया जाए, जिंदा बा मेहरारू है, खोल लिया जाए वो का।
ल ल, यसलाई छिटो उठाउँ त। ल भाइ उठाउँ।
ल
भैया, यसको
नीचे से हाथ लगाओ, नीचे से, नीचे से हाथ लगाओ, नीचे से हाथ लगाओ, नीचे से, नीचे से लगाओ। राम्रो राम्रो खोल्नुहोस् है, छिटो लगाएर खोल्नुहोस्।
ओहो, ए हेर्नु न, बुढी आमा हुनुहुँदो रहेछ।
मेहरारू है देखा।
आमा, आमा, तपाईँको नाम के हो? घर कहाँ हो?
छोराछोरी छन् छैनन्?
आमा पानी खानुहुन्छ?
के गर्ने खै अब?
अझै खानुहुन्छ? के गर्ने हो साथी हो?
होइन, के उपाय छ र अब? वृद्धाश्रम लैजाऊँ हो।
ल हुन्छ, त्यसै गरौँ।
लैजाऊँ, लैजाऊँ।
ल ल, वृद्धाश्रममा लगेर छोडौँ।
यहाँहरू कहाँबाट आउनुभयो?
हजुर, हामी केही न केही गाउँपालिकाबाट आएका हौँ। यहाँ आमालाई हामीले बेसहारा रूपमा भेटियो। हाम्रो केही विकल्प नभएर यहाँ लिएर आएका छौँ। के यहाँ राख्न मिल्ला?
हजुरहरूले यस्तो अवस्थाको चाहिँ एउटा आमालाई लिएर आउनुभएको रहेछ।
यसमा मलाई एकदम धेरै खुसी पनि लाग्यो। हामीले यस आश्रममा यस्तै दुखी गरिब असहाय वृद्ध आमाहरूलाई राख्ने एउटा प्रावधान छ। हामीले 65 वर्ष काटेको नेपाली नागरिकलाई यहाँ समावेश गराइन्छ र उहाँहरूको एउटा चाहिँ बस्नु भन्नुपर्दाखेरि एउटा नेपाली नागरिकता चाहिन्छ। उहाँहरूको शनाखत गर्ने व्यक्ति एउटा कुनै जिम्मा लिने व्यक्ति चाहियो। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ यो नियम बनाएका छौँ। यसमा अब जस्तो यत्रो हजुरहरू एउटा समाजसेवी चाहिँ भएर यहाँ आउनुभएको छ, यहाँ एउटा सहयोगको भावना लिएर यसलाई मैले मुटुदेखि नै धन्यवाद दिनुपर्छ। सेवा नै धर्म भन्ने एउटा भावना लिएर मैले यहाँहरूको चाहिँ एउटा भनौँ न एउटा स्वीकृति लिएर अनि मैले चाहिँ उहाँलाई मैले 2 दिनको लागि मात्रै सेवा दिन सक्ने अवस्था हुन्छ। त्यसपछि उहाँको आफन्ती खोजेर अब लिएर आएर अब आफन्तीलाई जिम्मा लगाइदिने, उहाँको कोही छोराबारी होलान्, नभए उहाँहरूको एउटा गाविसको चाहिँ सिफारिस लिएर आएर यहाँहरूले चाहिँ उहाँ आमालाई चाहिँ राख्न सक्ने अवस्था हुन्छ।
हुन्छ, उहाँको आफन्ती चाहिँ नभेटिन्जेलसम्म हजुरले चाहिँ राखिदिने व्यवस्था गरिदिनुपर्छ।
ल भाइ, तपाईँले उहाँ आमालाई 6 नम्बर कोठा लिएर गएर बेड छ त्यहाँ आरामले सुताउनुहोस् है।
हस्।
हजुर, बेड यही हो, आमालाई आराम गराइदिनुहोस्।
हामीले पैसा केही ल्याएका छैनौँ, पैसा लाग्ने उनी छ कि के छ हजुर यहाँ?
यो सेवामुखी भावनाको संस्था हो। उहाँहरूलाई खानापिना बस्नको चाहिँ सब व्यवस्था हुन्छ। तपाईँहरूले सन्देह गर्नु पर्दैन, तपाईँहरू जानुभयो हुन्छ।
हस् त, नमस्ते।
हस् त, नमस्ते।
सर नमस्कार।
नमस्ते।
सर यसो कागज हेरिदिनु पर्यो मेरो। अलि हतार छ, विदेश जानु छ, अलिक ट्याक्टर गरिदिनु पर्यो सर।
यहाँ त अलिक कागज पुगेन नि बाबु,
के भयो सर, के मिलेन?
अलिक प्रक्रिया मिलेन यहाँ।
हजुर, के गर्नु पर्यो भन्नु न।
यो कागजपत्र मिलाउनलाई, प्रक्रिया मिलाउनलाई एकचोटि तपाईँले पिएनसित भेट्नुपर्छ।
हजुर, तपाईँले भन्नु न, कहाँ कुनलाई भेट्न ल्याएको छैन म।
एकचोटि तपाईँ किरणलाई भेट्नुहोस्, उसले भन्छ।
हस् सर, कहाँ हुनुहुन्छ त्यो?
कागज यो फाइल लिएर जानुहोस्, कागजको विषयमा चाहिँ पिएनसित कुरा गर्नुहोस्।
भाइ यो यसो हेर्नु भाइ। ल सर, कागजपत्र मिलाएर ल्याएको थिएँ, ठिक्क बनाइदिनु पर्यो।
मिलेको छ?
हजुर।
ल जानुहोस्, 12 नम्बर जानुहोस्।
ल सर, ल सर, धन्यवाद।
आज आमाको मुख हेर्ने दिन। हामीले पहिला यहाँ आमालाई छोडेर गएका छौँ, उहाँको मुख हेरेर जाने। हो, ल जाउँ, हेरौँ।
चिन्नुहुन्छ मलाई? पहिलो तपाईँले यहाँ छोडेर गएको थिएँ नि। ओ कस्तो राम्रो बनाएर राख्नु रहेछ यहाँ त। केही दुःख छ आमा? तपाईँहरूको छोरा जस्तै हामी तपाईँको आज आमाको मुख हेर्ने दिन भएकोले हजुरको मुख हेर्न आएको हामी। हामीलाई आशीर्वाद दिनुहोस्।
राम्रो होस्, शान्ति होस्, बुढाबुढी सबै हुन्छ, बाआमालाई हेला नगर्नु।
हस् आमा, राम्रोसँग बस्नु होला है।
राम्रो होस्, शान्ति होस्, बाआमालाई हेला नगर्नु।
आमा, तपाईँ कस्तो यहाँको बसाइ यहाँ?
राम्रो छ, शान्ति छ, राम्रो छ, घरभन्दा राम्रो छ।
ओइ दामु भाइ, दामु भाइ, कता हो चटक्क टिका लाएर हिँड्नु भएको छ त? आज दसैँ पनि होइन।
आज त हाम्रो ठुलै चाड हो नि।
के हो र?
आज त माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। अनि आमाको मुख हेरेर आमाको आशीर्वाद लिएर आएको।
ए कहाँ जानु भएको र आमाको मुख हेर्न?
कहाँ जानु र, त्यही वृद्धाश्रममा गएर आमाको मुख हेरेर आएको। तपाईँहरू जानु भएन?
जान पर्ला अहिले बुढासित सल्लाह गरेर।
ल ल, सल्लाह गरेर जानु होला।
ए कैसा भरत दाइ, कता हो दुईजना भरत रातो टिका लाएर चट्ट परेर आज दसैँ पनि होइन, के हो र?
त्यति पनि थाहा छैन, आज माता तीर्थ औँसी हुन्, आमा मुख हेरेर आएको।
ओहो, हाम्रो बुढो कतिखेर आउने होला न, हामी पनि जान पर्ने हो।
ल ल, छिटो गरेर जाऊ, घाम लागिसक्यो।
हुन्छ दाइ। यो झ्याउलाले यो बुढो कतिखेर आउने हो, यतिखेरसम्म आउनन्। जम्मैका आमाको मुख हेर्न भन्दै गए, राता राता टिका लगाएर। हाम्रो त नभनेर मान्छन्, यो बुढासित नि वाक्कै पऱ्यो म त झ्याउला।
यहाँ छौ
ए आउनुभयो बुढा, बस्नु।
आएँ त क्या
ए पाइ खोलिदिउँ, कति भयो त नि आज कमाइ?
पर्दैन। आज त कमाइजो भने सेवा गरेर कमाएँ भयो नि, यति भयो
ए हो न, ए यतिले के आएर घर चल्ने, त्यो त हो, तर
मान्छे अलि धेरै परेको, अलि धेरै पर्थ्यो। अचाल फेरि घुस खान दुःख छ।
घुस खानुभन्दा त बरु ठिकै छ। हुन्छ, यतिले के घर चल्ने हो। आजकै बुढा सबै आमाको मुख हेर्न गयो, हामी आमा मुख हेर्न जाने होइन र।
भागी आमालाई उहाँ कन्टेनर फाल्न पठाइस्, बोकी बोकी राति राति लगेर फालेँ। अब के का मुखले चाहिँ मुख हेर्न जाने आमाको पर्दैन,
अरूलाई देखाउनु भयो भने त जान पर्यो नि आमा मुख हेर्न। वरिपरिकाले के भन्छन्, भोलिदेखि कुरा काट्छन्, आमा मुख हेर्न दिन पनि गएनन् यसका बुढाबुढी घरै बसे भन्छन्। हिँड्नु, रात पर्न लागिसक्यो, जानु त पर्यो कर, टाइममा नआउने।
जाने हो र? ल जाऊँ त, तिमीले त्यसो भने चाहिँ जानु पर्यो, अरूलाई देखाउनु भए पनि जानु पऱ्यो।
जाऊ जाऊ,
हाम्रो कुरा त कसैलाई थाहा छैन अहिलेसम्म।
छैन भन्न कहाँ हो त।
होइन आमा, किन भागेको?
आमाको मुख हेर्न भनेर सबै बाबाहरू मात्रै हुनुहुन्छ, हामीलाई आमाको मुख हेर्न नलेखाएको होला नि। बाबालाई भए पनि एक मिठाई दिएर जाऊँ म। देऊ
यो पनि छोडौँ कि
के छ
पाइएन, जाऊ।
नलेखेको तँलाई नि।
ए आमा भएका त गएर खाइदियो।
आमा के गरेको यो?
बेइज्जत हुन्छ भनेर बाबु,
कसको बेइज्जत हुन्छ भनेर आमा?
छोराको बेइज्जत हुन्छ भनेर।
किन आमा?
मेरो छोरो हाकिम हो, वृद्धाश्रममा आमा छन् भनेर बेइज्जत होला भनेर लुकेको बाबु।
के हो र कहानी आमा, सबै भन्नुहोस् न।
के कुरा गर्छौ र बाबु? ल सुन, कान अलि ओर ल्याउ त।
आमा आमा, त्यो तपाईँको नाममा लाल पूर्जा छ नि, त्यो हाम्रो नाममा गरिदिनु न है।
किन चाहियो? मर्छु भनिया छौ, मरे पनि दिन्न त लाल पूर्जा त मैले।
दिनुहुन्न? अब तपाईँलाई किन चाहियो बुढी भएको मान्छेलाई, हामीलाई दिनु के, हामीले केही कारोबार गर्छौँ।
म त मरे पनि दिन्न।
पख बुढी, तिमीलाई के के गर्नुपर्छ मैले जानेको छु, कसरी हाता पार्छ मलाई थाहा छ, रुख न। होइन है बुढा, त्यो आमाको नामको लाल पूर्जा हाम्रो नाममा गराउँ के, त्यो बुढीलाई किन चाहियो र अब?
यत्रो घर छ, जागिरबाट वर्ष त कमाइ छ, तिनको नामको भएको हाम्रो नाम किन बनाउनु पर्यो अहिले?
अँ, तिनको स्याहार, तिनलाई दिसा पिसाब गराऊ, नुहाइधुवाइ गरिदिऊ, कपडा धोइदिऊ, मिठो मिठो रोजी रोजी खानिदेऊ, के को खर्चले गर्ने हो र?
तिमीलाई फेरि आज के को भूत चढ्यो भने?
तिमीलाई के थाहा, गर्नेलाई थाहा हुन्छ आफ्नो बेथा। गु मुस सोर्न मलाई कति आपत छ तिमीलाई भनेर हुन्छ? आज मेरा माइतबाट मान्छे आएको थिए, माइती, त्यो बुढीको गु र मुतले घरै गना भनेर बस्न नसकेर गए। मैले त सक्दिनँ तिम्री आमालाई पाल्न, तिम्री आमा गु मुत सोर्न पनि सक्दिनँ, जे गर्ने गर, म त सक्दिनँ, आफै गर तिम्री आमा।
आमाको स्याहार सुसार तिमीले नगरे कसले गर्छ? स्याहार सुसार गरेर सरसफाइ बनाएर महमहती बसान बनाएर राख न। म नि कहाँ भ्याउँछु, म दिनभरि अफिस हुन्छ।
म त सक्दिनँ, तिम्री आमा स्याहार सुसार तिमीले गर, तिम्री आमा गु मुत तिमीले सोर, म त गएँ अब, सक्दिनँ म त माइत जान्छु।
ए के गरेको हो? के भएको?
बस, म त गएँ,
ए के गरेको भनेको? ए तैँले के भयो भनेको?
केही होइन, बस, म त गएँ अब।
ए यता सुन त, यता सुन त, के भएको थियो?
त्यसै गर,
यता सुन त, कहाँ हिँडेको अनि के गरेको यस्तो?
माइत हिँडेको।
किन जाने माइत भनेको?
तिमी पानी मरुवाले केही गर्न सक्दैनौ, तिम्रो दिमाग पनि छैन, तिमीसित बसेर केही हुनेवाला पनि छैन। म गएँ।
अनि के उपाय छ भन नि त त्यसमा। तिमीले जे भन्छौ त्यही मान्छु के, होइन? तिमी घर छोडेर गएपछि म के गर्ने हो?
साँच्चै हो मैले भनेको मान्छौ?
जे भन्यो त्यही मानिदिएर आएको छु मैले, मान्छु त के नि।
त्यसो भए कान यता लिऊ। आमा आमा, लौ त यति दुध खानु, लौ चिनी हाल्दैछु, खानु त यति भुटुक्क लाउनु। काम तमाम। ए बुढा, ए बुढा, ए बुढा, यहाँ आउनु त, काम खतम।
ए बाबु यहाँ आइज, यहाँ आइज, यता आइज। ल चुप लगाएर यहाँ बस है, है। बोरा कता छ? यता खोज त, बोरा खोज त। छिटो गएर
बस, त्यति लाल पूर्जा यता हाल्दै।
सुन्यौ?
सुने आमा, सुने पनि बुझे पनि आमा।
उफ, त्यस्तो राम्रो जागिर थियो, त्यस्तो राम्रो घर थियो, त्यत्रो सम्पत्ति थियो, नजाने ठाउँमा गइन, नलाउने कुरो लाइन, नखाने कुरो खाइन, र पनि सबै सम्पत्ति सकियो। एउटा भएको छोरो दुर्व्यसनीमा लगाएर कहाँ गयो कहाँ गयो अत्तोपत्तो छैन। श्रीमती भने कि सम्पत्ति सन्दरी खाई, सम्पत्ति सकिएपछि माइत गएर बसी। अहिले आएर केही न केही भएँ म। आखिर त्यही आमालाई गरेको पापले त यस्तो भएको होला नि। आफूलाई जन्म दिने बाबुआमाप्रति कसैले पनि दुर्व्यवहार नगरोस्, लास्टमा केही न केही हुन्छ के।